जतिजनाले पनि यो भिडियो हेर्नुहुँदैछ तपाईलाई थाहै होला यो के हुँदैछ भनेर। अब जो जसलाई थाहा छैन म भन्न चाहन्छु, यो चाहिँ हो चिन्ता। र यो चिन्ता माने चाहिँ एउटा यस्तो प्रोसेस, एउटा यस्तो प्रक्रिया जसमा कसैको घरमा मृत्यु भएको हुन्छ, त्यो मृत्युको आत्मा बोलाएर या त त्यो सोल बोलाएर आत्मा शान्ति या त उसको इच्छा शान्तिको लागि चाहिँ यो कार्य भएको हुन्छ। यो जति पनि प्रक्रियाहरू देख्नुहुँदैछ, यो प्रक्रियाको सुरुवात कहाँबाट भएको भन्दाखेरि मेरो समाजको एकजना बोजू हुनुहुन्थ्यो हैन, उसको अकस्मात मृत्यु भएको कारणले उहाँको जति पनि प्रक्रिया हुन्छ, अन्तिम संस्कारको प्रक्रियाहरू भएर उहाँ चाहिँ राई हुनुहुन्थ्यो नि त हैन। सो यो अन्तिम संस्कारको प्रक्रिया भयो। र जुन चाहिँ यो प्रक्रिया छ यो चाहिँ अन्तिम संस्कारको प्रक्रिया हुँदैछ हैन, उहाँलाई दफन गर्नको लागि यहाँ लाँदैछ। र जुन चाहिँ पनि छ यहाँ गाउँ समाज उहाँको इष्टमित्रहरू मिलेर उहाँलाई दफन गर्नको लागि र यो सकेर 5-6 दिन बाद चाहिँ उहाँको यो जुन चाहिँ हुन्छ चिन्ता, र त्यही चिन्ता चाहिँ आज यो तपाईँहरूले भिडियोमा देख्न सक्नु। र जुन यहाँ पलाइटी कसेर बसिरहनु भएको देख्नु भएको छ वहीँ हो झाँक्री, वहीँ हो बिजुवा, र उहाँको नाम चाहिँ हो प्रवेश राई।
के भयो भन्नु छिटी तपाईँलाई दिदीलाई के भयो, कसो भयो? सब परिवारले हेरेकै थियो, छोराहरूले स्याहार गरेको थियो, शाखा सन्तानले स्याहार गरेकै थियो, दया पानी गरेको थियो। मन किन दुखायो? मन नदुखाउनु।
बेडीहरू खान्थेन नि।
पैसा होला हौ।
होइन।
ब्यागहरू ल्याइदिँदैछ।
पैसाहरू त थिएन, नयाँ ब्याग ल्याइदिएको थियो नि त हँसिलो सेनाले।
त्यो होइन।
पैसै त थिएन।
बाला लालाको सावा लावालाई जिउ छरेमा बोलाएर हेर्नु कि भनेर हेरेँ, तर के गर्नु, अलि बुढेसकाल भएकोले गर्दा अलि मानेन। उसको सातो अंश खेलाउँदै डुलाउँदै बोलाउँदै हेर हे, उसको आयु वरदान यति नै थिएछ। हेर हे, उसलाई त त्यस्तो साह्रो ठुलो बिमार पनि थिएन रहेछ हौ। उसलाई त यसरी ग्यास भएको जस्तो भएछ, यहाँनिर टक्क सास बढेको जस्तो भएछ, चक्कर चलेको जस्तो भएछ हौ भनेर भन्दैछ है बाबा हो।
पानी
अंशिका, पानी।
आया हो, उसले त नातिनीलाई पो पर्खेको थिएछ हौ। आया हो, हेर है बुहारी, तिमीहरू मिलेर बस्नु, अरू त केही सुर्ता लाग्दैन, यसकै मात्रै सुर्ता लाग्छ, अरू कसैको सुर्ता लाग्दैन मलाई, टेन्सन लाग्छ। म बितेर जाने बेलामा पनि, मेरो प्राण जाने बेलामा पनि मैले दुई थोपा आँसु चुहाएको थिएँ, मैले दुई थोपा आँसु चुहाएको थिएँ, मेरो भकानो फुटेर गयो। म त अझै बाँच्छु होला, अझै बाँचेर जान्छु भनेर सोचेको थिएँ। के गर्नु, मेरो आयु वरदानै यति नै रहेछ भनेर भन्दैछ हो बाबा हो। के गर्नु, चियापानी नखान भन्दा सुन्दैन। के गर्नु, कोही बेला त मै पनि ल्याएर दिन्छु, माया लाग्छ। के गर्नु, नखा त भन्छु, मलाई नै माया लाग्छ, म नै दिन्छु, मैले बिगारेँ।
मायाले बिग्रेको।
के गर्नु, र पनि तिमीहरूले यसलाई साह्रो नकराउनु है, नहेप्नु है, बरु यसलाई सम्झाउनु है, बुझाउनु भनेर भन्दैछ है।
सत्य कुरो यो।
छोरा, तपाईँलाई भन्दैछ है तपाईँको आमाले, ऊ त कहीँ जाँदैन अरे, यो यहीँभित्र चुल्हा साम्खामा जान्छ अरे, बस्छ अरे। तर उसलाई त मवाली पो चाहिन्छ अरे हौ।
हजुर, हामी छौँ।
मवाली छ। र यहीँबाट हेरेको हुन्छ अरे, के हुन्छ अरे। घरमा तैँले दुःख पिराइदिइस् भने तँलाई सपनामा म सचसरी दिएको हुन्छु है भनेर भन्दैछ है।
है।
यही घरैमा रहेछ, यत्रो दिनसम्म पनि कहीँ गएको छैन।
होला परमेश्वर,
तिमीहरूलाई हेरिबस्छ दैलोबाट, तिनीहरूले के गर्छ कसो गर्छ दैलोबाट कुरिबस्दो रहेछ, हेर्दो रहेछ, हेर्दो रहेछ, फेरि उसको कपुरमा जाँदो रहेछ, घरि अल्लो घर घरि पल्लो घर गर्दो रहेछ।
होला परमेश्वर, होला
हेर है बाबाई हो, हेर बाला, छोरालाई राम्रोसँगले सम्झाउँदैछ। अब ऊदेखि मुनि तिमी आयो अरे, अब त तिमीले पुरा बुझेर जानुपर्छ अरे।
हो परमेश्वर,
भल पञ्च, भल पञ्च यहाँ साक्षी छ, भोलिको दिनमा गएर नराम्रो घटनाहरू घटेर नजाओस्।
हो परमेश्वर,
हामी त जति सक्दो बिजुवा माङपाहरूले बलबिन्ती मागेर गएको नै हुन्छ, तरै पनि छेक्नु सकेन भने त्यसको लागि हामी जिम्मा बस्न सक्दिनँ है।
हजुर हो परमेश्वर, हो परमेश्वर, एकदम राइट
हेर
ए यसमा के गरेर हुन्छ, कसो गरेर हुन्छ, चेकटुन गरेर राखिदिनु पर्यो।
कुरा हो परमेश्वर।
यहाँ बताइदिएको छु, राम्रो बताएको छैन उसको आमाले जानु है।
है बुझ्नु पऱ्यो है अब चाहिँ।
जङ्गल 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 कुदाएर कतैतिर पो नराम्रो घटित घटनाहरू घटिजाला नि, होस गरेर जानु है।
हो परमेश्वर, यो त भनेकै थियो।